हेलो नमस्ते अनि इच्छा जस्तो सबैजनालाई र तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ।
सो अहिले चाहिँ हामी बारीतिर जाँदैछौँ।
हामी बारीमा के गर्न जाँदैछौँ भन्दाखेरि बारीमा पुगेर देखाउँछु।
सो यता चाहिँ रहेको छ हाम्रो बारी।
अब हामी बारीमा इन्ट्री गर्छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सिजन अनुसारको प्याज, उता छ लसुन, अनि माथि हाम्रो गाउँ हेर्नु साँझको बेला।
के अरे
यहाँ बाटो नरहेछ, हामी चाहिँ यस्तै माथि जानुपर्छ। अनि यहाँ चाहिँ यतातिर चाहिँ सबै कोदोको बिउ, यहाँ चाहिँ सबै कोदोको बिउ राखेको छ। यो चाहिँ हाम्रो साइली आमाहरूको खेत हो। अनि त्यहाँ सबैको लसुनहरू प्याजहरू बारी छ यहाँ। यो चाहिँ हाम्रो लसुन बारी। हाम्रो लसुन बारीको एरिया चाहिँ त्यहाँबाट चाहिँ यहाँसम्म हो। र हामी चाहिँ अहिले हाम्रो बारीमा के गर्न आएको भन्दाखेरि हामी चाहिँ केराउ टिप्न आएको। यहाँ चाहिँ यति धेरै केराउ छ, सबै सुकिसकेको रहेछ। अनि हामी चाहिँ हाम्रो केराउ हाल्ने बाल्टिन। अब चाहिँ हामी फटाफट केराउ टिप्छौँ। केराउ देखाउँछु तपाईँहरूलाई, आउनु। ए तल छ केराउ। केराउ चाहिँ मजाले सुकिसकेको छ। अनि हाम्रो लसुनहरू हेर्नुहोस्, यसपालि लसुन राम्रो भएन, सोचेको जस्तो राम्रो भएन।
खच्चर आयो। चुर्किन ठाउँलाई
अहिले चाहिँ जताततै डढेलो लाएर केही देखेको छैन। तल पनि हेर्नुहोस् त, डढेलो हालेर केही छैन। ए डढेलो हालेर सबै वातावरण प्रदूषित भयो साथीहरू। न हिमाल हेर्न पाइन्छ न घाम हेर्न पाइन्छ, आँखा पोलिसकेको छ हाम्रो। त्यही भएर सबैजनालाई विनम्र अनुरोध छ, कृपया आगो लागि नलाइदिनु होला। र आगो लागि गरेको मान्छेलाई देख्यो भने कडाभन्दा कडा
सजाइदिनु होला।
ल यही हो हाम्रो लसुन खेत। एरिया ठुलो छ। अब चाहिँ हाम्रो चाहिँ उता त्यो कुनाबाट सबै छ केराउ। सो अब हामी ढिलो नगरिकन केराउ टिप्नतिर लाग्छौँ। केराउ चाहिँ मजाले सुकिसकेको रहेछ साथीहरू। सुकेर सबै टिप्दिउँ है, सबै आयो त। यो चाहिँ सुकाएर मजाले सुकाउने अनि दालमा मिक्स गरेर पकाएर खायो भने बेसरी मिठो हुन्छ।
ए चोटाउँछ रे केटा नयाँ खाने हो। धेरै
बाबा बाबा
कोही काँचो नै छ, कोही मजाले सुकेर पनि सबै निस्किसकेको छ।
लेन मम्मी है
हाम्रो आमाको मेहनत हो नि त,
यहाँनिर रहेछ, त्यहाँनिर त्यहाँनिर त्यहाँ।
हामीले खाना मात्रै जाने रोप्दा जाने छैन। यो लसुनमा त झारको धेरै आएको।
गाइजहरू, म चाहिँ यहाँ बाँदर जस्तो बसिरहेको छु।
ओके साथीहरू, अब चाहिँ हाम्रो केराउ चाहिँ टिपेर भ्याउन लागेको छ। हाम्रो चाहिँ केराउ
र यता रहेको छ हामीले टिपेको केराउ,
यति धेरै भएको छ, एक बाल्टिन केराउ भएको छ। अब यसलाई भोलि उहाँ दालमा पकाएर खाँदा त
कति मिठो होला।
कति मिठो होला। हाम्रो आमाको मेहनत। कोही त मजाले पाकेर निस्किसक्यो रहेछ कि, कोही चाहिँ आलै छ। आलु भन्दा नि त्यति साह्रो आलु त होइन। के हेर्नु न यहाँ त, यहाँ त पाकेछ। झर्छ कि अब यस्तो त। ए कोही त झरिसक्यो रहेछ, कोही झरिसकेको छ। औ सेट, सबै निस्क्यो। ल यति भएको छ।
यता रहेको छ हाम्रो प्यारो सिक्लिस गाउँ। हालिदिउँ यहाँ
ल साथीहरू सक्यो। अब चाहिँ हामी उता स्टेसनमा चाहिँ थोरै सामान आएको छ, हामी चाहिँ सामान लिन जान्छु, त्यो पछि घर गएर भेट्छु। आज हामी चाहिँ के खाने रे, अस्ति मैले पोखरा जाने बेलामा ल्याएको थिएँ कि बुलडक र चिजवाला बुलडक र जजाङ हो कि जजाङ के हो त्यो ल्याएको थियो।
बुलडक
आज चाहिँ हामी त्यो खान्छु, त्यसको चाहिँ मुकबाङ भिडियो बनाउँछु।
हो।
ल अब चाहिँ म यहाँ हामीले दिउँसो टिपेको केराउ चाहिँ छोड हाल्दैछु।
हाम्रो मटर कोसा चाहिँ यति भएको रहेछ, सुकेपछि यति हुने होला। घाम त लाग्छ छैन साथीहरू, घाम नै रातो न रातो लागेछ। घाम नलागे पनि गर्मी नै छ सिक्किसतिर पनि, पोखराको भन्दा कम नै। अब चाहिँ मजाले सुकाउँछु हामी। यो चाहिँ अस्ति हाम्रो दिदीहरूले ल्याएको मकै साग चाहिँ हामीले बोइल गरेर राखेको थियो, खान नसकेर यति चाहिँ हामीले सुकाएको। अब चाहिँ यसमा म न्युरो सुकाउँछु फेरि। यो मैलो होइन है साथीहरू, यो त गुन्द्रुक र त्यो मकै साग सुकाउने ठाउँ कि चाहिँ हाम्रो। यत्तिकै राख्यो भने सुकिहाल्छ, खेर जान्छ। त्यही भएर बरु सुकाएर चाहिँ गुन्द्रुक बनाएर खानुपर्छ। हामी चाहिँ आज यो तीन प्रकारको चाउचाउ खाँदैछौँ, कार्बोनारा बुलडग, जजाङ बुलडग अनि त्यो पछि 2X। Guys, तपाईँहरूको फेभरेट कुन हो यो तिनवटामा? Comment down below. Okay guys, हाम्रो रामेन रेडी भयो, सबै मिक्स गरेको के। अनि हामीसँग साथमा छ लोकल मै। अब चाहिँ खान्छु ल, खान्छु ल। टेबल छैन, यो हातमै लिएछु। आचरो तैँले चल्यो त। कति महिनापछि खायो रामेन यस्तो भएन टाँसेर। I love यस्तो वाला अन्डा। I love this poach. Chopstick use गर्न आउँदैन, त्यही नै म सिक्दैछु। I am learning guys. Gas सक्यो हाम्रो। तिनवटा मिक्स गर्दाखेरि त कति पिरो नहुने रहेछ। त्यो नासो उहाँ त्यो चिजवाला यसो चस्मामा कोन आँसु हुने। आयो गिटेर अघि खाऊ सँगै मुकबाङ गरौँ भनेको, खान्न भनेको, अहिले आफै बनाउँदैछ। तर हामीले रामेन कति पछि खाएको है। Oh my god, look at this guys, look at this. अबुई क्या दामी।
Hello, photo.
यो तिनवटा मिसायो भने पिरै नहुने रहेछ। म अलिक पछि जानु पर्ला है बरु। देख्दो रहेछ त आ यहाँ क्यामेरामा पस्छ जसरी खाने नि। यतिको ठिकै हुँदो रहेछ त है, यतिको देख्दो रहेछ नि। अहिलेसम्म क्यामेरा सेटअप मिलाउनै जानेन मैले, यति क्लोज आइरहेको कि म त। खै तारो के चल्छ राम्रो, कति पिरो छैन। भिडियो कन्टेन्ट नै पाएको छैन, के गरौँ साथीहरू, यसो कमेन्ट गर्नु न हौ भन्नु। त्यो तारो छ पिरै छैन है। हजुर। वाउ गाइज, मकै साग फ्रम our सोल्टी। कस्तो मजाको हेर्न ए पापा है। ओहो कस्तो राम्रो हेर्नु न। वाउ सो राम्रो, कस्तो मिठो हुन्छ यो पकाएर खाँदाखेरि। यस्तै हो मुक्ताङ, मान्छे आउँछ बोल्नु पर्यो। चच हाम्रो रामेन त खानु साथीहरू, त्यो त महिनामा एकचोटि खानु है। हामीले यस्तै 2Xहरू त खान खान्छ है। अस्ति म पोखरा जाँदाखेरि ल्याएको थिएँ क्या, त्यही भएर खाएर आएको। महँगो छ साथीहरू, घरिघरि किनेर खान सक्दैन।
करण बाइकहरू चला।
अघि उहाँ काममा एकजना बहिनी आएको थियो कि ड्रेस लगाउन, दिदी मैले तपाईँको भिडियो हेर्छु नि, मुकबाङ भिडियोहरू हेर्छु, कस्तो मनपर्छ, अझै धेरै बनाउनु है। त्यस्तो भन्दा कस्तो खुसी लाग्छ।
छैन,
किन ल
हल्का पिरो भए पनि मजा आउँछ हौ खान।
पमाएर ब।
Finally guys, finally, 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 after so long time पानी पर्यो गाइजहरू, पानी पर्यो। यो ढुङ्गा यो माटोलाई कति आनन्द मिल्यो होला बल्ल। वा हेर्नु न गाइजहरू, साथीहरू, अब यी आउन सुरु गर्यो नि, यी अब आउन सुरु गर्यो फेरि पानी पऱ्यो कि आउन सुरु गरिहाल्छ। ल है साथीहरू, हामीतिर पानी पऱ्यो, तपाईँहरूतिर पानी पऱ्यो कि परेन कमेन्ट गर्नुहोस्। यो ढुङ्गा माटोलाई कति राहत मिल्यो होला बल्ल। ओ my God, अझ योभन्दा ठुलै पानी पऱ्यो हुन्थ्यो,